ल यो चाहिँ केशवटार हजुर, अप टोल, यो मेरो घर। अब हामी चाहिँ कुलुङ जाँदैछौँ। हेर्नुहोस् आजभोलि सबै मकै लानु कि दिन्छु गोरा न स्वारा कि दिन्छु। यो हाम्रो आमा पार्टीको भवन। हेर्नुहोस् बाटो पनि यस्तो खासै पिच भएको छैन, तर बस चाहिँ फेरि चलिरहन्छ है हाम्रोमा त। ल हेर्नुहोस्, ओ यो चाहिँ रुम्सी डाँडा हो। अब अहिले देखेको छैन, कुहिरो आएर भनौँ। अब यहाँबाट हिँड्दा हिँड्दा यता दुई तिनवटा घर छ। यो विष्णुको घर ल भनेको होइन, विष्णुको घर देखाऊ भनेर यही हो विष्णुको घर। अब बिहानै जान्छ भनेको, अनि हल्का पानी परेर चाहिँ भर्खर निस्केको, एकदम शान्ति भयो अहिले त यहाँ। हेर्नुहोस् यो कसको कसको घर हो त्यो चाहिँ थाहा भएन खासै। हेर्नुहोस् पहिरोले पुरा ढाकेको छ। यही हो विष्णुको घर, रोड छेउमै। हेर्नुहोस् यता मकै लगाएको छ, मकै बारी। यो चाहिँ दाईको घर हो, बनाइराखेको छ तर कोही बसेको छैन होला। ल हेर्नुहोस् हजुर, आज एकदम शीतल त्यहाँ हो। अब कुहिरोले ढाकेछ, त्यही भएर देखेको छैन। ल हेर्नुहोस् त कति शान्ति। बिहान बिहान यस्तै हिँड्नु त्यही हो। अहिलेसम्म त उठ्यो, अब उकालो आउँछ, हेरौँ। हिँड्न त गाह्रै हुन्छ हौ गाउँघरमा त। यो चाहिँ दमन जाने बाटो, फेरि यहाँबाट सिधा यहाँ यता चाहिँ पिच भएको छैन, उता अगाडि चाहिँ पिच भएको। ओ यो रुम्सी डाँडा हो। अब यहाँबाट माथि जाने। ल हेर्नुहोस् घर हो त्यहाँसम्म छ, अनि त्यहाँबाट चाहिँ पुरै जङ्गल हो। यो चाहिँ हाम्रो कृषि हो, यहाँबाट सबै सामान पाइन्छ कृषिको लागि, चामल, नयाँ नयाँ मकै आउनुहुन्छ त्यो सबै यहाँबाटै पाइने हो। यहाँ पनि घर छ दुई तिनवटा, यसलाई हेर्नुहोस्। अहिले सबै गाउँघरको घर छोडेर सबै बजारतिर झरेको छ, त्यही भएर एकदम शून्य छ। हाम्रो टोलको चाहिँ अन्तिमको घरसम्म भनेको यहीँसम्म। ल हेर्नुहोस् यहाँ चर्च घर, यहाँ दाइको घर, अनि यो बस यतिसम्म छ हाम्रो घरको, हाम्रो टोलको के यो भन्छ आँप टोल।
हेर्नुहोस् कुकुरहरू। ओइ कता हो, जाऊ जाऊ जाऊ। ल हेर्नुहोस् सबै अब जो भोलि मकै बारीमा मकै माल्नेमा व्यस्त छ। ल हेर्नुहोस् अब यही हो यहाँदेखि चाहिँ अब तलसम्म। ल हेर्नुहोस् यो रुम्सी डाँडा। ल हेर्नुहोस् अब बल्ल यहाँ आइपुगेछ। ठाडै बाटो हो, कति हरियाली जङ्गल। अब घाम पनि अलिअलि निस्किन थालेछ, यस्तो गर्मी भएर हिँड्नै सक्दैन जस्तो लाग्यो, तर बिस्तारै बिस्तारै भने पनि गइरह होइन त। हिँड्नै परिहाल्यो। आफन्तलाई भेट्नै जरुरी हुन्छ, किनकि उनीहरूको माया आशीर्वादले हामी उच्च स्थानमा पुगिन्छ। पहिला यस्तो भिड हुन्थ्यो यो बेलामा घाँस काट्नेलाई, दाउरा गर्नेलाई, आउने जानेलाई होइन त। अनि स्कुल जानेलाई पनि, स्कुल जानेलाई त समय छ। ल हेर्नुहोस् एकदम अहिले 10 बजीदेखि स्कुल हो, भर्खर 9 बजे छ क्या। कति शान्ति क्या होइन त, एकदम शान्ति माहौल, केही ऊ छैन गाडीको उसको। स्वर्गको स्थान भनेको गाउँघर हो क्या। ल हेर्नुहोस् गाउँघरमा बस्यो भने जिम जाने पनि पर्दैन होइन त, यहीँ जिम हुन्छ, उकाली ओह्राली गर्दा अनि यताउता हिँड्दै जिम हुन्छ, शरीरलाई चाहिँ फिट हुन्छ। मान्छेहरू बजार झरेर बिहान बिहान मर्निङ वकमा जानुहुन्छ, तर हाम्रो यहाँ चाहिँ त्यस्तो छैन। हाम्रो सधैँ वर्क हुन्छ हेर्नु, डाँडामा काँडामा होइन त, घाँस बोक्ने, दाउरा, पँधेरो। ल हेर्नुहोस् फेरि अब हल्का फेरि फेरि चाहिँ पानी पर्न थालेछ, अब घाम पनि निस्किन थालिहालेछ। पहिला यता सबै खेती गर्थ्यो, मकै रोप्थ्यो, आजभोलि एकदम बाँझो भएर ल हेर्नुहोस् सबै देखाउन चाहन्छु। ल हेर्नुहोस् है, सबै बाँझो भएर जङ्गल भएर भएछ अब। ल हेर्नु, ल हेर्नु, पहिला यो स्थानमा यति, अब त मकै रोप्ने बेला होइन त, यस्तो मकै हुन्थ्यो नि यहाँ, अब अहिले कोही छैन। पहिला त यो बेलामा घाँस काट्ने, गोरु फुकाउने, बाख्रा चराउने होइन त, बिहान रमाइलो हुन्थ्यो। यहाँ घाँस काट्नेहरू सबै यस्तो हुन्थ्यो कि रमाइलो हुन्थ्यो क्या। आजभोलि त्यो चाहिँ छैन, केही छैन। गाउँघर पनि एकदम खाली भइसकेको छ। ल हेर्नुहोस् कति जङ्गलले बिचको होइन त। पहिला यहाँबाट चाहिँ सानो बाटो थियो, त्यही बाटोबाट चाहिँ यसरी गाडी हिँड्नेसम्म, कहिले कहिले गाडी पनि हिँड्छ यहाँबाट। कति रमाइलो हुन्थ्यो पहिला। आजभोलि भर्खरको यङ केटाहरू सबै विदेश, भर्खरको छोराछोरी बच्चाहरू सबै दमौलीतिर झर्ने, अनि घरमा भनेको त बस बुढाबुढीहरू, अब काम गर्नु सक्ने पनि नसक्ने पनि, कता के भयो भने त्योहरूलाई कसले हेर्ने। पहिला म आउँदाखेरि, योभन्दा अघिल्लो सालको छुट्टीमा आउँदाखेरि यस्तो केटाहरू थियो रमाइलो गर्ने होइन त। अहिले आएको कोही छैन ल, केटाहरू पनि सबै विदेशतिर, अनि छोराछोरीहरू सबै दमौली बजारतिर सबै झऱ्यो। अहिले त सबै बुढाबुढीहरू मात्रै छ। अब यहाँसम्म आइपुगेको छ। यो पनि एकदम रमाइलो ठाउँ छ, हेर्नु त यहीँ। ल हेर्नुहोस्, माथि जाने दुईवटा बाटो छ, एउटा यहाँबाट पनि छ, एउटा माथिबाट पनि छ। म चाहिँ माथिल्लो बाटो जान्छु, किनकि यो पनि हो। यो चाहिँ हामी उताबाट गएर चाहिँ तल बजडी भन्ने बजडीतिर जान्थ्यो, किनकि त्यहाँ पहिला बाबाले बनाएको घर थियो, अनि पछि माथि झरेको। अनि बाटो चाहिँ बाइक हिँड्नलाईसम्म चाहिँ एकदम राम्रै छ, गाडी पनि हिँड्छ हिँड्नु त। ल हेर्नुहोस्, एकदम रमाइलो लागिरह, किनकि बिहान बिहान यसरी हिँड्दा मर्निङ वक पनि हुन्छ होइन त। अनि ल हेर्नुहोस्, यहाँ हेर्नुहोस् त, ल है पानी परेको है होइन त। ल हेर्नुहोस् कति शान्ति। ल हेर्नुहोस्, यो सबै तितिरीहरू उहरू कराएको। फेरि यो यहाँ पनि पहिला धेरै हो, यो पनि पुरानो बाटो हो यहाँबाट आउनेलाई। हो त्यो के सटार यहाँबाट आएर यो बाटो जाने चाहिँ कुलुङ, यो बाटो जाने तल्लो कुलुङ, राशि भन्ज्याङ, सबै जाने बाटो चाहिँ यता, हामी चाहिँ यता जाने है। ल हेर्नुहोस्, यो छ नि, मैले अहिले होइन कमसेकम 10 वर्षदेखि यस्तो राखेको हो, तर यो चाहिँ मजबुत नै रहेछ, मजबुत छ हेर्नु। ल हेर्नुहोस्, ल यहाँ आइपुग्यो। यो चौतार हाम्रो यो एकदम पुरानो चौतार, जो कि आजभोलि नामो निशान छैन। ल हेर्नुहोस् यो चौतारमा पहिला ठ्याक्कै स्कुलबाट यहाँबाट आएर भारी बोकेर जस्तो कि घाँस दाउरा गर्ने सबैजनाहरू चाहिँ यहाँ आएर यहाँ विश्राम गर्ने ठाउँ यो चौतार थियो, ठुलो चौतार थियो पहिला त। अहिले त ल हेर्नुहोस् त, न बर छ न पिपल छ अहिले त। ल हेर्नुहोस् त, सबै खरानी भएर रहेछ है। ल हेर्नुहोस्, अनि हामी यहाँसम्म आइपुगेको छ। खासै थकेको जस्तो त लागेको छैन, तर हल्का हल्का चाहिँ ऊ भइहाल्छ। त्यो चाहिँ उताबाट जाने चाहिँ गाडीको बाटो हो, हिँडेर जाने चाहिँ यही बाटोबाट ठ्याक्कै यहाँबाट माथिबाट चाहिँ यता यता छुट्टिने छ। अहिले सानोमा धेरै हिँड्यो यो बाटो, घर जाने आउने होइन त। त्यो बेलामा त केही थकाइ लाग्थेन, एकछिनमा आए जस्तो लाग्थ्यो। आज त ल हेर्नुहोस् त, एकदम थाकिसकेको छ। ल हेर्नुहोस्, अब यहाँ आइपुग्यो हामी, यही बाटो हो, यता चाहिँ कुलुङ जाने, यता रासिङ बाटो जाने, हिँडेर आउँदाखेरि चाहिँ यही बाटो आउँछ। बाइक पनि आइरह, अनि यही बाटो बाइक हिँड्ने हो। हेर्नुहोस्, यो केशवटर स्कुल, बाइक पनि हिँडेर। ल हेर्नुहोस् कति रमाइलो। अब यहाँबाट यस्तो हिँड्यो, उहिले बनाएको। ल हेर्नुहोस् त, पानी पर्दा चिप्लो हुन्छ भनेर ढुङ्गाको बाटो बनाएको, अहिले यस्तो भइसकेको छ। कमसेकम यो बाटो बनाएको पनि 25-30 वर्ष भयो होला। ल हेर्नुहोस्, यहाँबाट जाने टाँसी भन्ज्याङ अनि कुलुङ जाने बाटो यो। अब हामी जाँदैछौँ। हजुरहरू नयाँ हुनुहुन्छ भने चाहिँ मेरो भिडियोलाई लाइक, सेयर र कमेन्ट गरिदिनु होला। कुन स्थानबाट र कुन जग्गाबाट हेर्नु भएको छ मेरो भिडियो, यसो कमेन्ट गरिदिनु होला। मलाई पनि खुसी हुन्छ कि हजुरहरूले यसरी सपोर्ट गर्दैछ भनेर। ल हेर्नुहोस्, यो पुरा यस्तो राम्रो जङ्गल छ हाम्रो। हेर्नु, ल हेर्नुहोस् पुरा यो। ल हेर्नुहोस्, ल हेर्नुहोस्, एकदम जङ्गल। पहिलाको यस्तो बाटोमा पनि यस्तो बलियो भएर हिँड्थ्यौँ हामी, र आजभोलि ल हेर्नुहोस् त, मभन्दा मेरो बाबाहरू होइन त, बाबा साइला भाइ माइला भाइहरू जो बुढाबुढाहरू छ त्यो एकदम बलियो छ, ताकत छ। तर म यदि हिँड्दाखेरि नै स्याहाँ स्याहाँ भइहालेछ। ल हेर्नुहोस्, पुरै जङ्गल, यसरी बिचबाट हिँड्ने बाटो छ। ल हेर्नुहोस्, आजभोलि त यहाँबाट खासै मान्छे हिँड्दैन। पहिला त यस्तो रमाइलो हुन्थ्यो, सबै यता भारी बिसाउने उ गर्ने कुराकानी गर्थ्यो। आजभोलि त्यो समय पनि भागदौडको समयमा चाहिँ त्यो सबै सकिसकेको छ अहिले। पहिलाको जस्तो माया प्रेम र मेलमिलाप परिवारसँग त्यो चाहिँ सबै कम हुँदै गएको क्या। हराएको चाहिँ छैन तर कम हुँदैछ। चाडपर्व भए त्यो पनि ठुल्ठुलो चाडपर्व क्या, सानो सानो चाडपर्वमा चाहिँ कसैले उ गर्दैन। दसैँ तिहार, आमा औँसी, बा औँसी, चण्डी पूर्णिमा हो, त्यस्तोमा मात्रै हो। पहिला हेर्नुहोस् त है, ल यस्तो अब कसैले हेऱ्यो भने त यसो बाटै छैन भनेर सोच्यो होला। ल हेर्नुहोस् यस्तो, अहिले त कोही नहिँडेर चाहिँ यो बाटो साफ छैन। ल हेर्नुहोस्, ल हेर्नुहोस्, यस्तो पहाडको ढुङ्गाबाट निस्केर चाहिँ यो बाटो बनाएको छ। ल हेर्नुहोस्, अनि यो पँधेरो हाम्रो पहिला पानी भर्ने पँधेरो यही हो, माथिबाट आएर यहीँ पानी भर्ने आउँथ्यो। यति रमाइलो हुन्थ्यो। 2-3 घर हुँदाखेरि पनि सबैजना यहाँबाट आउँथ्यो, यही बाटो आउँथ्यो। कुनुङ कोटको होइन त, माथि कोटको सबै यहाँ पानी पिउने, नुहाउने, भैँसीलाई अल पनि थियो तलपट्टि। आजभोलि एकदम सुकिसकेको छ पानी, हेर्नुहोस् त, केही छैन कि आजभोलि, न मान्छे आउँछ न कोही छ, कसले गर्छ यो सबै? अब त सबै हराइसकेको छ। ल हेर्नुहोस्, फेरि यहाँ यो पानीको धारा यताबाट आउने, यो कति पहिला यस्तो हुन्थ्यो। ल हेर्नुहोस्, पानी पनि एकदम कम भयो। यो पहिला उहिले चाहिँ कदुरी भन्नेहरूले धारा बनाएर गएको थियो, अनि त्यो बेलामा चाहिँ पानी एकदम आउँथ्यो। आजभोलि कोही नभएर पानी एकदम सुकिसकेको छ। ल हेर्नुहोस्, यहाँबाट यस्तो आउँदा यहाँ यदि भैँसीहरू गाईहरू सबै आयो, भैँसी गाई आएर चाहिँ यहाँ पानी पिउने ठाउँ हो। अहिले एकदम सुक्खा भइसकेको छ, कोही छैन क्या, सुनसान भइसकेको छ। ल हेर्नुहोस् है, यस्तो हेर्दाखेरि त कहिले कहिले दुःख पनि लाग्छ कि आफ्नो जन्मस्थान र आफ्नो बाउबाजेको जो स्थान छ त्यो अब एकदम खाली हुँदैछ क्या, होइन त? त्यो दुःख त सबैलाई लाग्छ। अब के गर्ने, अब बुढाबुढी बाजेहरू बुझेहरू मात्रै छ घरमा पनि। उहरूलाई यसो नातिहरू आयो ऊ आयो भन्दाखेरि चाहिँ खुसी हुन्छ, तर जाने बेलामा चाहिँ एकदम दुःख पर्छ र साह्रै ऊ हुन्छ। के गर्ने अब। ल अब म पनि यहाँ हात खुट्टा धुन्छ, पानी पिउँछ, अनि फेरि माथि जाउँला है। ल ल हेर्नुहोस्, अब म माथि जाँदैछु। ल हेर्नुहोस्, उहिलेको बाटो यस्तो अहिलेसम्म यो ढुङ्गा कति छ। ल हेर्नुहोस् त, पहिला यही बाटोमा पुरा वस्तुहरू हिँड्ने बाटो यही हो, मान्छेहरू हिँड्ने बाटो पनि यही हो, होइन त? ल हेर्नुहोस्, पहिला सानोमा पानी पर्दाखेरि यताबाट कताबाट गएर यहाँ माथि यो डाँडामै यस्तोमै गुफा जस्तो, गुफा त छैन, यहाँ यस्तोमा गएर लुकेर बस्दाखेरि बाबाहरू आएर कराएर हावाहुरी आउँदाखेरि यता बस्ने हो, यसरी बस्ने हुन्छ भनेर चाहिँ कराएको अहिलेसम्म बिर्सेको छैन। किनकि त्यो रमाइलो जो हामीलाई आशिष दिएको हुन्छ बाबा आमाहरूले, त्यो कहिले बिर्सिनु हुँदैन। कसैको बाबा आमाले नराम्रोको लागि चाहिँ भनेको हुँदैन क्या। ल हेर्नुहोस्, ल हेर्नुहोस्, पहिला यहाँ कति साफसफाइ हुन्थ्यो। अनि सानोमा फेरि एकचोटि ओ यहाँ डाँडामा पानी बग्थ्यो, त्यो बसेरमा पनि गएर पौडी खेल्ने भनेर चाहिँ बसेको पनि छ। यस्तो बच्चामा भनेको पछि चाहिँ उपद्रव गर्नलाई चाहिँ साह्रै उ हुन्थ्यो क्या, सानो बच्चामा चाहिँ यस्तो उ हुन्थ्यो। यो सबै हाम्रो देवी देवताको स्थान हो, पवित्र स्थान हो, होइन त? यहाँ चाहिँ एकदम छ। ल हेर्नुहोस्, ल हेर्नु बाटो कस्तो छ। यहाँबाट यसरी आउने हो, यो पुरा उ छ। ल हेर्नु, अनि यो चाहिँ केशवटार देखिन्छ, हेर्नु सबै केशवटार। ल हेर्नुहोस् है, यो बाटो भयो, यहाँबाट फेरि पुरो डाँडा छ। ल हेर्नुहोस् है, सिधै तल। ल हेर्नु, ल हेर्नुहोस् त, कति हरियाली, कति शान्ति क्या। जहाँ स्वर्गको स्थान हुन्छ नि, ओ यो रुम्सी हो, जहाँ स्वर्गको स्थान हुन्छ त्यहाँ एकदम शान्ति हुन्छ, होइन त? किनकि देवी देवता बाजीहरूले पनि उच्च स्थान किन चुन्छ? किनकि त्यहाँ एकदम शान्ति हो, शान्तिसँग बस्न पाओस्। अनि भक्तजनहरूले थाकेर हारेर आएको पछि चाहिँ उनले मनले आँटेको कुराहरू पनि पुरा गरिदिनुहुन्छ। त्यही भएर यो पनि हाम्रो एकदम स्वर्ग जस्तो स्थान छ। त्यो अब सबैले छोड्दै गएको छ। अब बुढाबुढीहरू मात्रै छ घरमा पनि, गाउँघरमा पनि, होइन त? पहिला यस्तो रमाइलो हुने, यस्तो राम्रो ठाउँ, सबै यहाँबाट हिँड्ने ठाउँ, होइन त? अहिले एकदम सुनसान भएको छ। अब आइपुग्यो, धेरै छैन, 10-15 मिनट हो। अनि यसलाई चाहिँ 20-25 नै लाग्छ जस्तो लाग्यो। ल हेर्नुहोस् त, घाम नआउँदा पनि यस्तो पसिना खलखल्टै निस्किहालेको छ।
झन् घाम भएको भए झन् कस्तो हुन्थ्यो। तर योजना अनुसार नै आज बिहानदेखि पानी परेको छ र अहिले पनि फेरि हल्का हल्का आएको छ पानी। यहाँ बसौँ एकछिन, अब धेरै छैन। अब यहाँबाट यसो भएर ऊ त्यहीँ मात्रै हो, खासै धेरै छैन। ल आइपुग्यो, हेर्नुहोस् ऊ यहीँ हो घर। अब मेरो घर त छैन, अब पहिला बाबाले बनाएको थियो। अब 15-20 वर्ष चाहिँ इन्डिया बस्यो, अनि घर पनि छैन हाम्रो त, होइन त। तर ताला चाहिँ दिनु भएको छ पिताले। आइपुग्यो। पहिला यहाँ पुरा एरियामा चाहिँ मकै छर्ने, मकै रोप्ने होइन त, सबै हुन्थ्यो। अहिले एकदम बाँझो भएर बसेको छ, किनकि गर्ने कोही छैन होइन त। अब धेरै छैन, एकछिनमा आइपुग्छ। हल्का फेरि फेरि चाहिँ पानी परिरह, देख्नु हुनसक्छ हजुरले पनि। असार साउनमा पनि यहाँबाट धेरै पानी बगेर यतै तल खोलामा जान्छ उता। अहिले चाहिँ एकदम सुक्खा भएर बसेको छ। ल हेर्नुहोस्, यो बाटो उहिले बनाएको बाटो अहिलेसम्म यस्तै छ। ल हेर्नुहोस्, हल्का उकालो, घर यहीँ आइपुगेछ। यहाँ पहिला बेलौतीको रुख थियो, आम्बाको के, त्यो पनि सुकेछ। म्याक्सिमम् 1.5 घन्टा चाहिँ लाग्यो मलाई यहाँ आउनलाई। अरूलाई चाहिँ कमसेकम 20-25 मिनट लाग्छ, मलाई 1.5 घन्टा लाग्यो। 7 बजी हिँडेको, 8:30 भइहाल्यो होला। हेर्नुहोस् त, कति आनन्दको जग्गा होइन त। हेर्नुहोस् हेर्नुहोस्, यो चाहिँ दाईहरूको घर, सानो बाबाको घर हो यो। यहाँ गोठ, दाईको छोरी नानी पनि रहेछ, भाउजू पनि छ हो। हेर्नुहोस् यहाँ बेलौती थियो, यस्तो रमाइलो हुन्थ्यो यस्तो। यहाँ गोठ पनि बनाएर रहेछ। हेर्नुहोस्, यसलाई मगर भाषा घोर्ली भन्छ, खस कुरामा चाहिँ थाहा छैन। आइपुग्यो अब बिस्तारै बिस्तारै। ल आइपुग्यो। हेर्नुहोस् नानी के गर्दै हुनुहुन्छ? बज्यो जर्मनले मिस्यासो म्याछामा मकै मालेर चाहिँ भ्याएछ सबै।
मकै सुली पनि खाली हुँदैछ अब। यसलाई हेर्नुहोस्, ल हेर्नुहोस्, दाउरा बारी हेर्नुहोस्। अहिले सानोमा यो पुरा बारी हिँड्ने जान्थ्यो, आजभोलि कोही छैन ल। माइली आमाहरू त्यता छ, शैली आमाको घर हो यो। बाबा आएर बसेको चाहिँ सानो झुप्रो घर थियो, अहिले जेठो बाबा बसेछ भन्थ्यो। पहिला पुरानो घर पनि यहीँ हो। रहेछ हेर्नुहोस्। यो चाहिँ बाबा इन्डियाबाट आएर बस्नुको लागि चाहिँ सानो घर बनाएको थियो। अहिले अलिक ठुलै थियो, अहिले चाहिँ अलिक सानो गरेर जेठो बाबा बसिरहेछ। ल हेर्नुहोस्, पहिला यहाँ बाबाले मकै रोपेर खुर्सानी बारे केराको बारी पनि सबै बाबाले रोपेको हो। यहाँ बेलायतीको रुख उहिलेकै सानो रुख छ। अनि अहिले चाहिँ यहाँ गाडीसम्म ल्याउने बाटो बनाएर राखेछ, उहिले खनेको हो, तर अहिले चाहिँ एकदम ऊ भइसकेको छ। ल गाडी आउनेको लागि उहिले बाटो खनेर राखेको थियो। यहाँसम्म सामान ल्याउनेलाई भनेर चाहिँ कहिले कहिले गिट्टीहरू रेतीहरू आउँदाखेरि यहीँ ल्याइ पुऱ्याउँछ गाडीले। अहिले त एकदम बन्द भएछ। ल हेर्नुहोस्, केशवटा, रुम्सी, हर्कपुर, ठिन, नैगाम पुरा यतै छ। म पनि उता जाँदैछु, भ्लग बनाउँछु, हेरिदिनु होला। ल हेर्नुहोस्, पहिला सानोमा यस्तो हिँड्ने बाटो एकदम बिरानो जस्तो लाग्यो, कोही छैन गाउँघरमा। अनि यता को को छ, सानी आमा, सानो बाबा सबै त्यही छ के हो, हेरौँ को को छ। यो आमाको रुख पहिलाको यति ठुलो अनि यति फल फल्थ्यो, अहिले बुढो भइहाल्यो। हेर्नुहोस्, कमसेकम यो आमा चाहिँ कहिले त बाबाजीको भन्दा पहिलाको भनेको थियो, अहिलेसम्म छ। ल हेर्नुहोस् रुख,